हेलो एभ्रिवान, मेरो नाम चाहिँ निशान राई हो। म हाल +2 गरेर बसिरहेको अवस्थामा थिएँ र त्यसै क्रममा मैले ओमेगा जोइन गर्ने मौका अनि अवसर पाएँ। मैले चाहिँ एडिटिङ स्टार्टिङ भनेको युट्युबको लागि भनेर सुरुवात गरेको थिएँ। त्यतिखेर मैले गेमहरू खेलेर अपलोडहरू गर्ने गर्थेँ। त्यसको लागि मैले नर्मल्ली क्यापकट, क्यानमास्टरहरू युज गर्ने गर्थेँ। त्यसमा ठिकै त्यस्तो हाई क्वालिटीहरू हुँदैन थियो, तर नर्मल्ली अब स्टार्टिङमा मलाई त्यसमै ठिक लाग्थ्यो अनि फोनबाटै त्यसरी गर्थेँ। ओएफआईको बारेमा चाहिँ म बसिरहेको बेलामा दिदीले भन्नुभयो अनि अब एडिटिङमा इन्ट्रेस्टिङ भएको भएर मैले पनि जोइन गर्नको लागि मम्मी ड्याडीहरूसँग पर्मिसन लिएँ अनि उहाँहरूले पनि राम्रोसँग गर भनेर यहाँ जोइन गरिदिनु भयो। म सुरुमा आउँदा चाहिँ जेरो नलेज जस्तै टाइपको थिएँ। मलाई क्यापकटहरूको बारेमा थाहा थियो, तर प्रिमियर प्रोहरूको त्यसभित्रको कुराहरू मलाई थाहा थिएन। अनि यहाँ आएपछि चाहिँ सरहरूले राम्रोसँग सिकाइदिनु भयो। अब मलाई चाहिँ डर थियो कि मलाई चाहिँ यो सफ्टवेयरहरूको बारेमा त्यति थाहा थिएन, त्यसै कारणले अब मभन्दा ट्यालेन्टेड आयो भने अब मैले कसरी मतलब उनीहरूसँग कम्पेयर गरेर उनीहरूसँग कम्पिटिसनमा बस्ने मलाई थाहा थिएन। तर यहाँ आएपछि सरले भन्नुभयो, यहाँ कम्पिटिसनको लागि होइन, सिक्नको लागि हो। त्यसै कारणले सरहरूले पनि यहाँ बेसिकदेखि सिकाउनु भयो। त्यसमा चाहिँ मलाई धेरै राम्रो लाग्यो अनि जति पनि कुराहरू मैले सिकेँ त्यो चाहिँ मैले बेसिकबाटै सिकेँ अनि बेसिकबाट लेभल अप हुँदै गएर अहिले म राम्रोसँग एडिटिङ गर्न सक्छु। जब जोइन गरेर फर्स्ट डेको क्लास थियो, त्यो दिनमा चाहिँ म एकदमै नर्भस थिएँ अनि आफू खुलिएर कुरा गर्न सक्दिनँ थिएँ। अब अनि त्यसपछि जब यहाँहरूको सरहरूको बिहेभियर, अब अरू अरू दाइ दाइ दिदीहरूको बिहेभियर देखेपछि अब घुलमिल हुनलाई सजिलो भयो। एडिटिङ सिकेर फर्स्ट त म मेरो च्यानललाई पनि ग्रो अप गर्दै जान्छु अनि सेकेन्ड थिङ भनेको अब यही अनुसारको जबहरू गरेर अब यसैलाई कन्टिन्यू गर्दै जान्छु। एक्सपिरियन्स चाहिँ मेरो धेरै राम्रो भएको छ, किनकि अब मैले जोइन गर्ने टाइममा चाहिँ मैले चाहिँ सोचेको थिएँ मतलब मेरै एजका मान्छेहरू हुन्छन् होला, तर यहाँ मभन्दा ठुला, मभन्दा सिनियरहरू आउनुभएको छ। त्यसै कारणले मैले उहाँहरूको एक्सपिरियन्सहरू, उहाँहरूको नलेजहरूलाई पनि गेन गर्ने मौका पाएको छु। अनि अब कति कुराहरू मलाई थाहा नभएको कुराहरू एडिटिङ मात्र नभएर उहाँहरू बिजनेसम्यान भएको कारणले उहाँहरूसँग मैले बिजनेसको नलेजहरू अनि उहाँहरूको लाइफको एक्सपिरियन्सहरू पनि मैले लिन पाएको छु। त्यसमा म एकदमै खुसी छु।